सुदूरपश्चिम प्रदेशमा 46,020 मतदाता थपिएका छन्। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन तोकिएपछि असोज 10 गतेदेखि सुरु भएको मतदाता नामावली दर्ता अनुसार मङ्सिर 5 गतेसम्म सुदूरपश्चिम प्रदेशमा 46,020 मतदाता थपिएका सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयले जनाएको छ, जसमा 29,439 जना राष्ट्रिय परिचय पत्रबाट आबद्ध भएका छन् भने 16,581 जना कार्यालयमै पुगेर मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। यो समयमा सबैभन्दा बढी कैलालीमा 18,213 जना मतदाता थपिएका छन् भने सबैभन्दा कम बाजुरामा 1,517 जना थपिएका छन्। कञ्चनपुरमा 12,291, बैतडीमा 2,652, दार्चुलामा 2,628, बझाङमा 2,345, अछाममा 2,604, डोटीमा 1,878 र डडेलधुरामा 1,892 जना मतदाता थपिएको सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका निमित्त प्रमुख प्रेमराज भट्टले जानकारी दिएका छन्। 46,020 जना मतदाता थपिएसँगै सुदूरपश्चिम प्रदेशमा 17,20,020 मतदाता पुगेका निमित्त प्रमुख भट्टले बताएका छन्। यसअघि सुदूरपश्चिम प्रदेशमा 16,74,000 मतदाता रहेका थिए। निर्वाचन आयोगले गएको असोज 10 गतेदेखि मङ्सिर 5 गतेसम्म मतदाता नामावलीमा नाम दर्ताका लागि आह्वान गरेको थियो।